म शुरेस राउत, योभन्दा अगाडिको प्रत्याशी उम्मेदवार मेयरको म नेकपा एमालेबाट मैले उम्मेदवारी गरेको हो। चुनाव लडेर तेस्रो स्थानमा मत ल्याएँ होइन। अब त्यसै सँगसँगै योभन्दा अगाडि म चाहिँ मेरो आफ्नो जीवनी, म 14 सालमा जन्मेको हो। जन्म मेरो सिराहाको गोविन्दपुर गाउँपालिका वार्ड नम्बर 4 हो र जागिरको पिरियड मेरो 34 सालदेखि म TCL the timber corporation of नेपालमा म जागिर खाएँ। जागिरको दौरानमा म चाहिँ पर्सा, बारा, सर्लाही, महोत्तरी, धनुषा यी जिल्लाहरूमा, मकवानपुर म करिब 7 वर्ष भर्खर मैले 7 वर्ष अगाडि राजीनामा दिएको हो। र त्यसै पिरियडमा मैले चाहिँ बर्दिवास चाहिँ मेरो सरुवा 2046 साल वैशाख 1 गते निजगढबाट महोत्तरीमा सरुवा भएर म महोत्तरी आएँ। महोत्तरी आउने क्रममा म धेरै धेरै एरियाका जङ्गलहरूमा मैले ढलापडा, सुक्खा खडा काठहरूको टिसिएनले काम गर्नुपर्ने काममा मैले लगनशील भएर काम गरेँ र दैवी प्रकोपका कुराहरू, आगलागीका कुराहरू धनुषा, महोत्तरी, सर्लाही सम्पूर्ण जनताहरूलाई वितरण गर्ने कार्यमा पनि म सहयोग गरेँ।
दर्शकहरू, विशेष त आज मैले यस्तो व्यक्तिसँग तपाईँलाई साक्षात्कार गराइरहेको छु जुन व्यक्ति समाजका लागि आस्थाको धरोहर हुनुहुन्छ। समाजमा सामाजिक क्षेत्रसँगै उहाँले आफ्नो जीवनयापनलाई सुरुवात गर्नुभएको उहाँले बताइरहनु भएको अवस्थामा सामाजिकदेखि राजनीतिक रूपमा पनि उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। बर्दिवास नगरपालिकामा बसोबास गर्नुहुने शुरेस राउत, जसले गएको स्थानीय निर्वाचनमा मेयरको रूपमा पनि आफ्नो उम्मेदवारी दिनुभयो। विशेषतः केही कारणवश चुनावमा पराजय बेहोर्नु परे पनि उहाँ भन्नुहुन्छ, म समाजको व्यक्ति हो, म सामाजिक काममा अग्रसर भएर लागेको छु, मलाई पक्कै पनि समाजले सकारात्मक तवरले लिनेछ भन्ने विश्वास उहाँले लिनुभएको बताइरहनु भएको परिवेशमा आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्दैछु। तपाईँले यो कुराकानीलाई पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। शुरेस सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
विशेष त गएको स्थानीय निर्वाचनमा मेयरको उम्मेदवारी दिनुभयो।
हजुर, मेयर।
मेयरको उम्मेदवारी दिनुको उद्देश्य के थियो?
अब म पहिलादेखि नै तपाईँलाई यहाँ जब 46 साल वैशाख 1 गते आएँ, म सामाजिक काम, म 36 सालदेखि चाहिँ राजनीतिक टिसिएनमा हुँदा पनि म कर्मचारी सङ्घमा म वीरगन्जमा चुनाव अध्यक्षभन्दा बढी मतले म जितेर गएको थिएँ र मैले त्यस पिरियडदेखि म राजनीतिक यात्रा सुरु गरेको हुँ र मैले छोड्ने बेरसम्म म उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष भएर छोडेको हुँ र आफ्नै परिस्थितिले पनि मेरो यहाँबाट वीरगन्ज सरुवा भयो। वीरगन्ज सरुवा भएपछि आफ्नो म त्यस पिरियडमा पनि म उद्योग वाणिज्य सङ्घको अध्यक्ष थिएँ 6 वर्ष निर्विरोध। यहाँका नागरिक समाज, बुद्धिजीवी सम्पूर्ण दलहरूले मलाई सहयोग गरेर चाहिँ निर्विरोध 6 वर्ष उद्योग वाणिज्य सङ्घको अध्यक्ष बनाउनु भयो। त्यसभन्दा अघि रामकृष्ण माट साहब हुनुहुन्थ्यो। रामकृष्ण माट साहबको पालामा जुन संस्थापक अध्यक्ष अझै मिनबहादुर हमाल हुनुहुन्थ्यो। मिनबहादुर हमालपछि रामकृष्ण माट साहब हुनुभयो। रामकृष्ण माट साहबको पालामा जुन यो हाम्रो सेवा केन्द्र स्थापनाको कार्यक्रमहरू भए, आन्दोलनहरू भए, उहाँको पहिलो चरणमा उहाँसँग अध्यक्ष उहाँले ग्रहण गरिकन चाहिँ आन्दोलन सुरु भएको थियो। उहाँ त्यसै क्रममा पनि त्यसपछि उद्योग वाणिज्य सङ्घको अध्यक्ष यहाँको मान्छेहरूले उहाँले नै मलाई जिम्मेवारी दिनुभयो। त्यस पिरियडमा उहाँको चाहिँ सपना साकार पार्नको लागि फेरि पनि सम्पूर्ण दलहरूले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षबाट यो सेवा केन्द्र यहाँ स्थापना हुनुपर्छ भनेर चाहिँ फेरि जोरदार आन्दोलन हामीले सेकेन्डचोटि गऱ्यौँ। सेकेन्डचोटि गरेपछि हामीले भ्याट अफिस जुन सेवा केन्द्र छ त्यो स्थापना गऱ्यौँ। सिडिओ साहबले आएर स्थापना गर्नुभयो अनि हाम्रो आन्दोलन स्थगित भयो र धेरै माथि छलफल र गृह कार्य भएर केही सम्झौताहरू भए। सेवा केन्द्र नागरिकताको पनि चाहिन्छ, मालपोतको पनि चाहिन्छ र विभिन्न चरण पार गर्दाखेरि अहिले सबै सेवा केन्द्रहरू यहाँ आएका छन्, जनताहरूले सुविधा पाएका छन्। त्यसै क्रममा मैले उद्योग वाणिज्यमा राम्रो काम सबै सहकार्य गरेर कुनै पनि यहाँका तिता मिठा कुराहरूलाई चाहिँ सम्पूर्ण राजनैतिक दलहरूलाई राखेर सहकार्य गरेर गइरहेकोमा त्यसै क्रममा चाहिँ म राजनीतिक फिल्डमा आइसकेपछि मलाई नेकपा एमाले स्थानीय चुनावमा जुन टिकट दिए, विश्वासमा टिकट दिएर म फिल्डमा पनि उत्रेँ। त्यति बेर नेकपा एमाले र माओवादी समायोजन भएको थिएन। त्यो सङ्कट घडीमा पनि मैले चाहिँ नेकपा एमाले एक ढिक्का बनाउन सकेँ, मलाई त्यही गौरवको कुरा छ। र अब साथै यहाँ के छ भनेदेखि अब चुनाव लड्दा हार जित हुन्छ, एउटाले जित्ने हो, सबैले त जित्ने होइन। त्यसै कुरामा अब जुन विदुर कार्कीले जित्नुभयो उहाँलाई पनि त्यति बेर मैले धन्यवाद दिएको हो। र अब यस्तै जीवनयात्राहरू
सुरेश सर, विशेष त जनताले यतिखेर तपाईँलाई जहाँबाट पनि हेरिरहनु भएको परिवेशमा एउटा कुरा जनतालाई बुझ्न इच्छा पनि हुनसक्छ, यदि सुरेश राउतले मेयरमा बाजी मारेको भए, मेयर बनेको भए बर्दिवास नगरपालिकाको मुहार फेरिन्थ्यो वा फेरिँदैनथ्यो?
पक्कै फेरिन्थ्यो। मैले चुनावको दौरानमा फर्स्ट आमसभामा कार्यक्रममा खैरमारामा गएर मैले उद्घोष गरेको थिएँ, म जनताको सेवा 5 वर्ष गर्छु, म कुनै पनि भत्ता र सुविधा लिँदिनँ। मैले त्यो दृढ गरेको थिएँ, मैले बोलेको थिएँ, मेरो भत्ता र जति पनि आउँछन् यी मेरा सबै त्यो जनताहरूको सामने म पुरा पारदर्शी गर्नेछु र प्रत्येक वडा वडामा मैले क्रमशः त्यो मेरो भत्ता तलबले जति भ्याउँछ त्यसको म वृद्ध आश्रमहरूको केही हुन्छ, अब धेरै हुन्छ नि चौक चौराहामा के गर्ने, ती मैले उद्घोष गरेको थिएँ। र मेरो त्यो सपना अब मैले सकिनँ, जित्न सकिएन। र
तर पनि सर, जसरी मेयरमा जसरी टिकट पाइरहँदाखेरि यहाँ त घर घरमा पुग्नुभयो, घर दैलो गर्नुभयो होइन, जनतालाई कस्तो किसिमको आश्वासन, कस्तो किसिमको सपना यहाँले बाँड्नु भएको थियो, यहाँको एजेन्डा के के थिए त्यतिखेर?
मेरो एजेन्डा जनताहरूसित के थियो भने तपाईँको पारदर्शी हुन्छ, विकासका कुराहरू तपाईँहरूलाई राखेर वार्डमा आएर चाहिँ छलफल गरेर कहाँ के गर्ने, त्यो यस्तो होइन कि तपाईँलाई मलाई मन पऱ्यो उसलाई दिने। म कुनै मेयर भइसकेपछि त सबै जनताको मेयर हो नि, पार्टीले जब मेयर बनाएपछि त मेयरको कुर्सीमा गइसकेपछि जनताको मेयर हो। तपाईँहरूलाई राखेर म छलफल गरेर निकास गर्नेछु। त्यसको जुन जति पनि विकासका कामहरू छन् तपाईँलाई सल्लाह नगरिकन कुनै पनि काम म गर्ने छैन भनिकन मैले बाचा गरेको।
अहिले वर्तमान अवस्थामा विशेष त स्थानीय निर्वाचन भयो, जनप्रतिनिधिहरू आउनुभयो, वर्तमान अवस्थामा बर्दिवास नगरपालिकाको अवस्था कस्तो देख्नुभएको छ सुरेश राउतले?
अब अहिले त हेर्नुहोस् न, यो बिचमा यो केही अगाडि दसैँ अगाडि पनि हामीले सडकलाई भनेर रोटरी क्लबमा पनि मैले स्थापना गरेको यहाँ बर्दिवासमा। अहिले म रोटरी क्लबमा पनि छु। अहिले हाम्रो अध्यक्ष चाहिँ हिरा गौतम हुनुहुन्छ, किनकि रोटरीको क्रमशः एक वर्षको उमा चेन्ज हुन्छ, यसको चुनाव प्रक्रिया हुँदैन कि चेन्ज हुँदै जान्छ। त्यति बेर पनि हामीले सडकहरूलाई भनेर चाहिँ तपाईँलाई यो सडकमा जुन भत्केका थियो ती पिच बनाएको थियौँ। अहिले हेर्नु त्यहीँनिर तपाईँलाई गौतम होटल उतापट्टि जानै सकिँदैन। त्यहाँनिर अब त्यसलाई ध्यान दिनुपर्ने हो। मेन सडकमा त्यस्तो भएकोले सबैलाई ध्यान त त्यहाँ जानुपर्ने हो नि, अस्तव्यस्त।
सडक अस्तव्यस्त।
र साथै के छ भनेदेखि अब त्यहीँबाट के अरे सर्लाहीमा जानु सडक एकदम गाउँ गाउँमा पिच भएको छ, ढलान भएका छन्। यहाँ पनि क्रमशः हुने क्रम होला, तर अब जति हुनुपर्थ्यो त्यो केही भएको छैन। र त्यसै क्रममा अब खोलाको नदी उकासको पनि कुराहरू धेरै आए, बालुवा ढुङ्गाको कुरा पनि बिचमा त धेरै आएको थिए, त्यो अहिले खास साम्य नै भएको छ। र अब रहेको कुरा के भने रोटरी क्लबले तपाईँलाई यो पार्कहरू देख्नुहुन्छ त रोटरी क्लबले बनाएको, हामीहरूको क्लबले बनाएको त्यो जति सौन्दर्यहरू गरिरहेछ त्यो रोटरी क्लबले बनाएको। यस्तै कुराहरू छन्। अब धेरै कुराहरू के भन्दैन, बर्दिवास जस्तो ट्रान्जिट पोइन्ट छ, जस्तो विकास हुनुपर्छ त्यस्तो फड्को मार्न सकेको छैन।
विशेष त सुरेश सर, स्थानीय निर्वाचन आइसके पछाडि जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पछाडि एक किसिमको भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग बढ्यो भन्ने पनि गुनासो बढ्दैछ होइन?
त्यो
अधिकांश ठाउँमा त देखिएको अवस्था पनि छ। सुरेश राउतले यो कुरालाई कसरी मूल्याङ्कन गर्नुभएको छ एउटा प्रत्याशित मेयरको उम्मेदवारको हिसाबले?
अनि यस्तो कुरा छ। अब बजेटलाई मैले अघि नै भनिसकेँ नि, बजेटलाई पारदर्शी गर्नु पर्यो, जनताको सामने पारदर्शी गर्नु पर्यो। जुन वडामा जानु छ या वडा अध्यक्षहरूलाई ल तिमीहरूको बजेट यति, बजेट आफ्नो टाउकोमा लिने होइन क्या, बजेट पारदर्शी गर्नु पर्यो। वडा वडामा चाहिँ जति दिनुपर्ने छ जनता मूल्याङ्कन अनुसारको दिनुपर्छ। वडा अध्यक्षलाई पनि परिचालन गर्नु पर्यो नि त बजेटको लागि। बजेटमा त्यहाँ उनीहरू पनि त प्रतिनिधि हुन्, उनीहरूले पनि त्यहाँको छनौट गर्छन्, त्यहाँ आफू पनि जाने, त्यो पारदर्शी गरिदिनु।
तर यस्तो होइन कि मेरो आफ्नो मलाई भोट दियो आफ्नो पकेटको मान्छेलाई गर्ने होइन।
हिजो चुनावमा नारा लगाइयो सर, सिंहदरबार गाउँ गाउँमा आउँछ, जनताले सुख सुविधा पाउँछन्, दुःख पाउँदैनन्, नगर सुन्दर नगर बन्छ भन्ने नारा लगाइयो, जनतालाई सपना पनि देखाइयो। वास्तवमा सिंहदरबार आयो सर गाउँमा?
आइपुगेको छैन अहिले। त्यति त्यस्तो सिंहदरबार आउन त धेरै कुराहरू छ नि। अब तपाईँलाई ट्याक्सको कुराहरू छ, हरेक चिजको कुराहरू छ नि त। ट्याक्स पनि मान्छेले त्यतिकै तिरिरहेछ, ट्याक्स तिरे अनुसारको यहाँ विकास भएको छैन। त्यो हिसाबले चाहिँ अलि लाग्नु पऱ्यो, त्यसमा लाग्नुपर्ने थियो। अब कि त ढलानहरू बाटोहरू धेरै भएको भए, नदी खोला खालाहरू यसरी बालुवा ढुङ्गा ननिक्लेको भए, बिचमा त धेरै कुराहरू आए, अवैध क्रसरहरू पनि छन् धेरै, त्यसलाई अहिलेसम्म केही भएको छैन।
नदी उत्खननका कुराहरू,
नदी उत्खननका कुराहरू धेरै आए, ढल्केका आएका छन्, यहाँका रातुका आएका छन्, सबै ठाउँको आएका छन्, गौशालाको आएका छन्। त्यो त भएन नि, त्यो त नगरपालिकाले त्यसमा मेन ध्यान दिनुपर्ने कुरा हो नि त।
विशेष त पार्टीगत रूपमा विभेद भएकै कारण हिजो त्यही जनताबाट भोट पाएका व्यक्तिहरूलाई पनि बजेट विनियोजनको बेला वा विकासका कुनै पनि कार्यक्रममा निर्वाचित जनप्रतिनिधिले सहभागिता उनीहरूलाई गराउँदैनन्, कुनै सरसल्लाह लिँदैनन् भन्ने गुनासो पनि बढेको छ नि।
हो, एकदम छ।
यहाँहरूलाई त्यो समस्या छ कि छैन?
मैले त अहिलेसम्म तपाईँलाई नगरपालिका कुनै कार्यक्रममा सहभागी भएको छैन, किनभने म प्रत्याशी उम्मेदवार हो, कुनै छलफल मेरो हुनुपर्थ्यो, कुनै मेरो चाहिँ छलफल हुँदैन,
सल्लाह त हुनुपर्थ्यो। अहिलेसम्म यो काम गर्नु पर्यो, तपाईँहरू आउनुहोस् भनेर आमन्त्रण गरिएको छैन।
केही पनि छैन, मलाई केही छैन। हो, त्यही कुराहरूमा के हुन्छ भनेदेखि सबै जति प्रत्याशी मेयरहरू छ, जति दलका नेताहरू छन्, जति सङ्घ संस्थाका छन्, विकासका कुरामा तिनीहरूलाई राख्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। बर्दिवास बजारको चोकको कुराहरूमा हुन्छ, उद्योग वाणिज्य सङ्घलाई राख्नुपर्ने हुन्छ। यी धेरै कुराहरू, यावत कुराहरू छन्, तर त्यसमा कसैलाई पनि राखिएको छैन। मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ छैन।
बर्दिवास नगरपालिकामा विकासको कुराकानी गरिरहँदा सर अहिले विशेष त बाटोघाटो मात्रै विकास होइन, शिक्षा स्वास्थ्यको स्तर पनि बढाउनु पर्छ भन्ने चाहिँ जनताको माग छ।
सबै हो
सुरेश राउतले शिक्षा र स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ र वर्तमान समयमा नगरपालिकाले त्यसको लागि पहल गरेको देख्नु भएको छ कि छैन?
छैन। कुनै स्कुलमा अब छ, कुनै स्कुलमा त्यस्तै छ। हामीले शिक्षामा पनि रोटरी क्लबले हेरिरहेको छ, कहीँ साइकल बाँडेका छौँ, कहीँ के गरेका छौँ, कहीँ अहिले अब जस्ताको लगाउने कुरा गरिरहेछौँ, रोटरी क्लबले गरिरहेछ। हामी ठाउँ ठाउँ स्कुलहरूमा गइरहेको छौँ, कहीँ ड्रेस दिएको छौँ, कहीँ किताब दिएको छौँ। हामी रोटरी क्लब त्यतिकै बसेको छैन, त्यो हेरिरहेछ।
भने पछाडि स्थानीय निकाय तहले गर्ने काम रोटरी क्लबले गरिरहेको छ होइन?
रोटरी क्लबले पनि गरिरहेछ, रोटरी क्लबले सहयोग गरिरहेछ।
अब प्रसङ्ग को सिलसिलामै कुराकानी गरौँ। अहिले विशेष त नगरपालिकामा नगर प्रमुखले जसरी यहाँहरूलाई एक किसिमको खबर गरिँदैन, सर्वदलीय बैठक बसाइँदैन, कुराकानी गरेर सरसल्लाह अनुसार काम गरिँदैन, त्यसको प्रभाव त प्रत्यक्ष रूपमा जनतालाई पर्ला कि नपर्ला?
पर्छ, त्यो परिहाल्छ नि, जनतालाई त प्रत्यक्ष रूपमा असर पर्छ नि।
अब विशेष त सुरेश सर, कुराकानीकै सिलसिलामा बताउँ, राजनीतिक जीवन सुरु गरेबाट सुरेश राउतले अहिलेसम्मको परिस्थितिमा गरेका समाजसेवाहरू के के छन्? जनता त पनि जनतालाई इच्छा हुन सक्छ।
मैले समाजसेवाको कुरा गरिहालेँ नि तपाईँलाई। अब त्यो पहिलेदेखि नै मैले चाहिँ जुन म बर्दिवास महोत्तरीमा आउने क्रमदेखिले जुन म यावत तपाईँलाई उद्योग वाणिज्य सङ्घको अध्यक्ष बसेँ, त्यसपछि मैले जमिन किनिदिएँ, त्यसमा अहिले भवन बनेका छन्, सबै जसका कार्यक्रम पनि त्यहाँनिर गरिरहेछन्, फ्री दिइरहेछ उद्योग वाणिज्य सङ्घले। त्यसै क्रममा पनि अब तपाईँलाई रोटरी क्लबमा थिएँ 2 वर्ष, म करिब 1 वर्ष हुनुपर्ने 2 वर्ष बसियो। त्यो अलिकति रोटरी क्लब भन्ने कुरा सबैलाई थाहा पनि नभएको कुरा हो।
सर, रोटरी क्लबको बारेमा थोरै बताइदिनु त, यहाँ जनताले त्यो पनि नबुझेको अवस्था छ।
रोटरी क्लबले त अब तपाईँ सामाजिक सेवा गर्ने हो शुद्ध, त्यसमा कुनै ऊ छैन। हामीलाई रोटरी क्लबमा जुन जान्छौँ हामीले लेबी तिर्छौँ, 18,000 सालको हामीलाई पर्छ सबैलाई। अहिले हामी 40 जना जति छौँ र त्यसले शुद्ध सामाजिक सेवा गर्ने, शिक्षा, खानेपानीको लागि मात्रै, स्वास्थ्य रोटरी क्लबले दिएको छ। तपाईँलाई यहाँनिर अस्ति कोभिडको बेलामा हामीले मेसिन दिएको छ त्यहाँ हस्पिटललाई।
भने पछाडि जनताको प्रत्यक्ष लाभान्वित हुने कामहरू, जनतालाई समाजसेवा गर्ने काम रोटरी क्लबले गरिरहेको छ होइन?
हामी समाज सेवा गर्ने काम गरेको रोटरी क्लबले
विशेष त अनौपचारिक कुराकानीको सिलसिलामा सरले भन्नुभयो सेवा केन्द्र ल्याउनको लागि पनि यहाँले अहम भूमिका निर्वाह गर्नुभयो होइन?
सेवा केन्द्र
त्यतिखेरका चुनौतीहरू के के पार गर्नु पर्यो सुरेश राउतले?
धेरै धेरै चुनौती पार गरेको। त्यति बेला 19 दिनसम्म सडकमा सुतेको हो।
यहाँबाट निजगढसम्म गएको हामी, निजगढ चौपुर सबै ठाउँ बन्द गरेका हौँ हामीले। त्यो चुनौती धेरै थियो, धेरै लामो थियो, डेलिगेसन धेरै गयौँ हामीले सबै। मैले त 20 दिनसम्म नेताहरूलाई लिएर गएँ, सबै पार्टीका दलका नेताहरूलाई होटलमा राखेर सबै मन्त्रीका ढोका ढकढकाएँ। अनिखेर यो सेवा केन्द्र आएको।
चुनौती पार गर्नु पर्यो अत्यधिक मात्रामा।
चुनौती पार गरेर अहिले जनताहरूले सेवा पाइरहेछन्। यहीँ घर नजिकबाट आउँछन्, जान्छन्, आफ्नो नागरिकता लिन्छन्, जान्छन्,
सर, विशेष त जनताहरू सुरेश राउतसँग गुनासो राख्न आउँछन्, कहिलेकाहीँ समस्या लिएर आउँछन्,
आउँछन्, ठाउँ ठाउँको आएर आउँछन्।
कस्तो कस्तो किसिमको समस्या बोकेर आउँछन् सर?
अब नागरिकताको कुरा हुन्छ, कहिले अब प्रहरीको कुराहरू हुन्छ, यस्तै अब यी समस्याहरू त आइहाल्छ नि।
कहाँ
अब जस्तो कि विकासको कुरा पनि गर्छन्, कसैले इनारको कुरा गर्छन्, भनिदिनु भन्छन्।
जनप्रतिनिधिसँग जानुपर्नेमा सुरेश राउतसँग आउनुको कारण के हो त?
होइन, अब उनीहरूलाई पनि उहाँले भनिदिनु भयो भने हुन्छ कि भन्ने हुन्छ नि त, एउटा विश्वासले
विश्वास, त्यो कुरालाई, त्यो समस्यालाई यहाँले सम्बोधन गरिरहनु भएको छ होइन?
गरिरहेको।
अब विशेष त एक किसिमको गुनासो अर्को पनि आउने गरेको छ कि नगरपालिका आयो तर विपन्न दलित गरिब परिवारको लागि चाहिँ यो नगरपालिका लाभदायक भएन, हामीले केही नै पाएनौँ भन्ने कुरा पनि आइरहेको छ। उनीहरूका लागि जीविकोपार्जन उत्पादन गर्ने कुनै पनि कार्यक्रमहरू सञ्चालन भएको परिस्थिति छ? यहाँले मूल्याङ्कन गर्नुभएको छ बर्दिवासमा बसेर?
अनि त्यस्तो कार्यक्रमहरू उनीहरूले अब तपाईँलाई के छ भनेदेखि मलाई थाहा छैन, मलाई बोलाउँदै बोलाउँदैन त्यो कुनै कार्यक्रममा, बाहिर बसेर मूल्याङ्कन गर्छ।
त्यही पनि बाहिर बसेर मूल्याङ्कन गर्दा
अब मेरो जस्तो कार्यक्रम छ, मैले बाढी पीडितको कुराहरू छ, जस्तो मेरो कलाकार सङ्घको टोलीहरू यहाँ आए, मैले गाडी दिएँ, सप्तरी गएँ, 300 बोरा चामल लिएर सप्तरीमा रासन सबैलाई बाँडियो एकदम क्रमशः। जिल्ला प्रशासन कार्यालय गइकन त्यहाँबाट उहाँले खटाएको ठाउँमा गइयो। र यहाँ पनि तपाईँलाई चुनाव अघि बाढी पीडितहरूलाई टोखा नगरपालिकाबाट मेरा साथीहरू जुन आउनुभएको थियो, उहाँहरूले 17 लाख चान्चुनको यहाँ सामान बाँडेर जानु गरिब दुखीहरूलाई। यहाँ नगर के भन्छ 2 नम्बर वडा र गएर तपाईँलाई गैँडा भेटवट, त्यहाँ हामीले 17-18 लाखको रासन चामल बाल्टिन साल्टिन यिनीहरू बाँडेर त्यसमा मैले धेरै सहयोग गरेँ मैले। र अब रोटरी क्लबमा पनि तपाईँलाई गौरमा गएर पनि हामीले विदेशी सामानहरू आएको
नगरले यहाँहरूसँग कुनै समन्वय गरेन, केही सहयोग गरेन यहाँहरूलाई त्यतिखेरको अवस्थामा?
गरेन। नगरसित अब त्यो समन्वय त्यति बेर भएन, नगरपालिका पनि भइसकेको थिएन, अनि त्योभन्दा अघिका कुराहरू हुन्। अब हामीलाई रोटरी क्लबबाट जुन हाम्रो रोटरी क्लब भनेको संसारको एउटै क्लब, धेरै ठाउँमा छ, कहीँ पऱ्यो भने बाहिरबाट पनि सामान आउँछ, त्यो हामीले चाहिँ स्वच्छ हिसाबले त्यो ठाउँमा गएर दिनुपर्छ।
सुरेश सर, अब विशेष त निर्वाचनमा एकचोटि पराजय भइसकेपछि मान्छेले आफ्नो मन नै मारेर यो राजनीतिमा आएँ, म पराजित भएँ भनेर धेरै ब्याक हटेको अवस्था पनि छ, पछाडि हटेको अवस्था पनि छ। अब स्थानीय निर्वाचन पनि आउनको लागि निकै कम समय रहिरहँदा सुरेश राउत चाहिँ निर्वाचनमा अब त्यो मैदानमा उत्रने कि नउत्रने भन्ने जिज्ञासा जनताको भयो भने सुरेश राउत के उत्तर दिनुहुन्छ?
होइन, अब त्यो के हो भनेदेखि ब्याक हुने कुरा आउँदैन, जनताले चाह्यो भने र पार्टीले चाह्यो भने, जनताले चाह्यो भने पार्टीले ल सुरेश राउत ठिक छ, जनताले चाह्यो भने ब्याक हुँदैन।
सुरेश राउतलाई जनताले भोट किन दिने होला त? किन जिताउने होला सुरेश राउतलाई मेयरमा? त्यो पनि स्पष्ट पारौँ न सर।
सुरेश राउतलाई भोट जिताएपछि चाहिँ उहाँ निष्पक्ष काम गर्नुहुन्छ, उहाँ भ्रष्टाचार गर्नुहुन्छ। मेरो चाहिँ देखाइमा त्यो, अब उहाँहरूको देखाइमा के छ, अब जनताहरूले चाहिँ के छ भने सुरेश राउत जस्तो मान्छेले पैसा खाँदैन, घुस खाँदैन,
खानुपर्ने अवस्था छैन।
अवस्था छैन, अवस्था पनि छैन, खाँदा पनि खाँदैन, मेरो नेचरले पनि दिँदैन,
भोलि जितेको अवस्थामा कुनै सुविधा पनि चाहिँदैन, त्यो प्रतिबद्धता गर्नुहुन्छ?
चाहिँदैन। त्यो त पहिले नै गरिसकेको छु मैले, यो अघिल्लै चुनावमा गरिसकेको छु मैले। त्यसलाई फेरि त ल अब लिएँ सुविधा भन्न मिल्दैन।
मिल्दैन। सर, अब अन्तिममा पनि छौँ। अब जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत सुरेश राउतसँगको अन्तर्वार्ता यतिखेर बर्दिवास नगरपालिकाका जनताले लगायत देशका विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमद्वारा यहाँको आवाजलाई सुन्दै हुनुहुन्छ, यहाँको विचार भावनालाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई अन्तिममा भन्नुपर्ने कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
अब डट कमलाई म चाहिँ के भन्छु भने यहाँ आइकन जुन मेरो इन्टरभ्यू लिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि धन्यवाद। र जति पनि दर्शकहरूले सुनिरहनु भएको छ देश विदेश स्वदेशमा, उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिँदै म नमस्कार गर्दछु।
वास्तवमा दर्शकहरू, जनप्रतिनिधिले जसरी घोषणा गरेका छन्, हामी सुविधा लिँदैनौँ भनेर भनिरहँदा पनि उनीहरूले कतै कतै सुविधा लिएको परिस्थिति छ। तर जसरी बर्दिवास नगरपालिकामा गएको स्थानीय निर्वाचनमा प्रत्याशित मेयरको रूपमा रहनुभएका शुरेस राउतले प्रतिबद्धता गर्नुभए अनुसार जसरी आम जनताले जिताएर आएका जनप्रतिनिधिले सुविधा लिनु साटो त्यो सुविधालाई अन्त कतै सही सामाजिक कार्यमा सदुपयोग गर्न सकेको परिस्थितिमा पक्कै पनि समाजले अर्को एउटा नयाँ आयाम थप्नेछ र समाजमा अर्को एउटा विकासको पूर्वाधार खडा हुने देखिन्छ भन्दै तपाईँले यतिखेरसम्म शुरेस राउतसँगको अन्तर्वार्ता हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै पवन घिमिरे बिदा हुन्छ। हवस् त, धन्यवाद।